देशको विमानस्थल हेरेर र त्यो देशको सडकको अवस्था हेरेर त्यो देशमा नीति निर्माण कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। नेपालको केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा सडक व्यवस्थापनको अवस्था कस्तो छ त?
300 भन्दा बढी जेब्रा क्रसिङहरू काठमाडौँ उपत्यकामा रहेको, काठमाडौँमा दुईटा, भक्तपुरमा दुईटा स्थानमा ट्राफिक लाइटले काम गरिरहेको छ।
सङ्घीय संसद नयाँ बानेश्वर अगाडिकै जेब्रा क्रसिङको अवस्था हेर्ने हो भने कन्ता बिजोग छ। न त यहाँ जेब्रा क्रसिङ कहाँ छ भनेर छुट्याउन सकिन्छ, न त कुनै यहाँ रङ नै छ। संसद भवनभन्दा दाहिनेपट्टिको पर्खालभन्दा बाहिरको सडक हो। यो सडकमा तपाईँले जेब्रा क्रसिङ देख्नु भएको छ र म जेब्रा क्रसिङ पार गरेर अगाडि बढ्दैछु। तपाईँ एकचोटि हेर्नुहोस्, यो जेब्रा क्रसिङ पार गरेर जाँदा यो पर्खाल लगाइएको छ। सरकारी स्रोत साधन र व्यवस्थापनको दुरुपयोगको तपाईँलाई हामी अर्को उदाहरण देखाउँदैछौँ। हामी जुन ठाउँमा छौँ यो ठाउँ हो कोटेश्वर महादेव स्थान। यो सडकको करिब 1 किलोमिटरको वरिपरिमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको घर छ। हामी जुन जेब्रा क्रसिङमा छौँ यो जेब्रा क्रसिङ पार गरेर जाँदै गर्दाखेरि यहाँ एउटा घरको ढोका र वाल लगाइएको छ। यहाँबाट जेब्रा क्रसिङ गरेर यात्रुहरू कहाँ जाने त? 2071 सालमा काठमाडौँमा सार्क सम्मेलन आयोजना भयो। त्यसै कार्यक्रमलाई मध्यनजर गरेर यो सडक खण्ड 4 लेनबाट बढाएर 8 लेनमा पुर्याइयो, तर पुलहरू भने निर्माण हुन सकेनन्। तर 2071 सालबाट यो 2075 सालसम्म पुग्दा ती पुल निर्माणको काम भने पुरा हुन सकेको छैन। बबरमहल स्थित पैदल यात्रु हिँड्ने सडक खण्ड, यो सडक खण्डको करिब आधी भागमा मोटरसाइकल पार्किङ गरेर राखिएको छ। त्यति मात्रै पनि होइन, यो सडक खण्डमा दृष्टिविहीनहरूका लागि हिँड्न सजिलो हुने बाटो निर्माण गरिएको छ। यो बाटो पनि कतै भत्किएको छ भने आधाभन्दा बढी भागमा यसरी मोटरसाइकल पार्किङ गरिएको छ। थापाथली चोक, यो चोकमा 5वटा जेब्रा क्रसिङ छन् र त्यो जेब्रा क्रसिङमा यात्रुहरूलाई सडक काट्न सजिलो होस् भनेर जताततै ट्राफिक बत्ती जडान गरिएको छ। 2067 सालमै जापान सरकारको सहयोगमा काठमाडौँ उपत्यकामा यात्रुहरूलाई सडक काट्न भनेर 20वटा ट्राफिक बत्ती जडान गरियो, जसमध्ये 18वटा बोल्दैनन् र दुई ठाउँका मात्र बोल्छन्। त्यो हो शङ्करदेव अगाडि र अर्को कालीमाटीको सोल्टी मोड अगाडि। ती ठाउँमा बत्ती बोल्छन् कि बोल्दैनन्, आउनुहोस् हामी हेर्न जाँदैछौँ। काठमाडौँ उपत्यका भरमा यात्रुले बाटो काट्ने ठाउँमा दुईवटा मात्रै ट्राफिक लाइट बोल्छन्। यो ट्राफिक प्रहरीले दिएको तथ्याङ्क, तर हामी फिल्डमै पुग्दा त्यस्तो देखिएन। यहाँको ट्राफिक बत्ती बोलिरहेको छैन। जेब्रा क्रसिङमा दुईवटा लाइट बोल्छन् भने मध्येको अर्को लाइट हो शङ्करदेव अगाडिको। हेरौँ यहाँको लाइटको अवस्था कस्तो छ। 2067 सालमा जापान सरकारको सहयोगमा काठमाडौँ उपत्यकामा 20वटा ट्राफिक बत्ती जडान गरियो। अहिले 2075 सालसम्म आइपुग्दा यहाँ 4वटा मात्र बत्ती बोल्छन् भनेर ट्राफिकको तथ्याङ्कले देखाउँछ। तीमध्ये नयाँ बानेश्वर चोक, नारायण गोपाल चोक, भक्तपुरको ठिमी चोक र गट्ठागर चोक, तीमध्ये कुन कुन ठाउँमा बत्ती बोल्छन् त? पहिलो नयाँ बानेश्वर चोक। यस चोकमा पुग्दा काममा खटिएका ट्राफिक प्रहरीले काम दिने गरी यहाँका ट्राफिक बत्ती नचल्ने अनौपचारिक रूपमा जानकारी गराए। अर्को चोक हो नारायण गोपाल चोक। यहाँ पुग्दा पनि काम दिने गरी बत्ती नबोल्ने ट्राफिकको गुनासो छ। हामी भक्तपुरको ठिमी चोकमा पुग्दा सडक बत्ती राम्रोसँग बोलेको देखियो। चौथो चोक हो भक्तपुरको गट्ठाघर चोक। यहाँको ट्राफिक बत्ती पनि ठिकठाक।
ठाकसँग चलेको छ। काठमाडौँ उपत्यकामा 370वटा जेब्रा क्रसिङ छन्, तर 70वटाले काम दिन्छन्। 20 ठाउँमा ट्राफिक बत्ती जडान गरिएको छ, 4वटाले काम दिन्छन्। जेब्रा क्रसिङमा 20वटा बत्ती जडान गरिएको छ र 2वटाले काम दिन्छन्। तर हाम्रो सर्वेक्षणले 70वटा जेब्रा क्रसिङ मध्ये मुस्किलले 40वटाले पनि काम दिन सक्दैनन्। 4वटा ठाउँमा सडक बत्ती बोल्छन् भनेर बताए पनि 2वटा ठाउँमा मात्र बत्ती बोल्छन्। 2 ठाउँमा जेब्रा क्रसिङमा बत्ती बोल्छन् भनेर बताए पनि एक ठाउँमा पनि बत्ती बोल्दैनन्। काठमाडौँ नेपालको राजधानी, यहाँ दैनिक 15 लाखभन्दा बढी सवारी साधन गुड्छन् र ती 15 लाख सवारी साधनलाई व्यवस्थापन गर्न उपत्यकामा मात्रै 2वटा ट्राफिक लाइट बोल्छन्। सरकारको प्राथमिकता छ पूर्वाधार विकासमा मुख्य जोड, तर हामी कहाँ निर्माण भएका यी स्रोत र साधनहरूलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ भने समृद्ध नेपाल, सुखी नेपालीको सपना कसरी साकार हुन्छ? अब सरकारलाई तपाईँ हामीले प्रश्न गर्न ढिला भइसकेको छ। क्यामेरामा दिवाकर पोखरेल र जीवन सुवेदीका साथमा सरोज थापा, काठमाडौँ।